नमस्कार, म चाहिँ राम बहादुर भुजेल, घर मेरो काभ्रे हो। खास भन्यो भने म यो टोड्के हिल रिसोर्टमा कामदारको रूपमा आएको हुँ र लगभग म यो ठाउँमा बसेको 2 वर्ष एभरेज हुन लाग्यो।
अनि यहाँ त धेरै समयपछि आउँदाखेरि होइन, बाटोघाटोमा आउन गाह्रो, आइसकेपछि यति राम्रो ठाउँ रहेछ होइन।
हजुर, मेरो दाईहरू आज धेरै वर्षपछि भेट्न पाउँदा छन्दे दाई लगायत कलाकारहरू धेरै आउनु भएको छ, त्यसको लागि हजुरहरूलाई welcome छ। र प्लस पोइन्ट के छ भने हजुरहरू धेरै दिन धेरै वर्षपछि भेट्दा म साह्रै खुसी छु, साह्रै ह्याप्पी छु। त्यो कारणले गर्दा पनि एउटा कुरो र यति खुसी भएको छु कि अब म आफूले आफैलाई नै होइन बन्द गर्न सकेको छैन। र हजुरहरूलाई पनि welcome छ, आउनु भएको छ, स्वागत गर्दछु।
अनि यो टोड्के हिल रिसोर्टको विशेषता के हो र यहाँ कस्ता किसिमका खानेकुराहरू पाइन्छन्?
अब यो टोड्के हिल रिसोर्टको विशेषता भन्दाखेरि त हजुरको यहाँ प्रायः अर्ग्यानिक रूपमा जान्छ र टोड्के हिल रिसोर्टमा चाहिँ यो ठाउँमा टोड्केमा विशेष गरी मुला र आलुको उत्पादन हुन्छ लगायत र सिमी, तपाईँको यहाँको सिमी र केराउ, केराउको दाल, सिमीको तरकारी,
भनेपछि तरकारीमा सिमी मनपर्छ, मान्छेमा तिमी मनपर्छ हो?
सायद त्यस्तै पनि भनिन्छ सर। अब लगायत अब मेन गरी हाम्रो यहाँको चाहिँ अर्ग्यानिक रूपमा च्याउ, रातो च्याउ र टुसा एकदम विशेषता त्यो पनि छ। हामी खेतीपातीको रूपमा मुला र आलु छ भने यहाँ जङ्गलको रूपमा रातो च्याउ र टुसा।
त्यो धेरै माथि ठाउँ। अनि यहाँ सबैभन्दा कति मिटरमा यो रिसोर्ट छ र यो वरपरका जति पनि हिमाल देखेका छन् नि, यो हिमालहरूको सबै नामहरू के के सरलक भनिदिनु न दर्शकलाई।
हजुर, अब हाम्रो टोड्के हिल रिसोर्टको खास भन्ने हो भने यहाँबाट देखिने हिमालयहरू भनेको तपाईँको धौलागिरी 5वटा, धौलागिरीको 5वटा देखिन्छ भने अन्नपूर्ण, नर्थ साउथ लगायत हाम्रो माछापुच्छ्रे यति यिनीहरू नै देखिन्छ प्रायः।
अनि खाना के अरू त्यहाँभित्र बन्ने आइटमहरू हामीले बाहिर टाँस्दाखेरि अरू अरू आइटम पनि छ, के कसो विदेशीलाई मनपर्ने आइटम के के भन्छ?
हजुर, अब यो आइटम चाहिँ कस्तो भन्नुहुन्छ भने प्रायः हाम्रो चाहिँ विदेशीले, अब हाम्रो नेपालीमा खाइने भनेको त नर्मली हो, तैपनि विदेशीहरूको लागि एट्र्याक्सनको लागि बनाइयो।
अनि तपाईँ स्पेसली टोड्के हिल रिसोर्टलाई को को मान्छेलाई विशेष thanks भन्न चाहनुहुन्छ?
हाम्रो अध्यक्षज्यू हुनुहुन्छ मिन पाइजा र लगायत हाम्रो सचिवज्यू हुनुहुन्छ भीम शेरचनज्यू। उहाँ मेन विशेषता यहाँको भूमिका उहाँहरूले खेल्नु भएको छ। र हाम्रो मोहन खत्रीजी हुनुहुन्छ, उहाँ अहिले जापान हुनुहुन्छ, अब 2-4 दिनपछि सायद आउनुहुन्छ होला, उहाँको पनि मेन भूमिका रहेको छ अहिले।
ठिक छ। अरू तपाईँलाई अन्तमा हाम्रो सम्पूर्ण दर्शकहरूलाई के भन्न छ भने भनिदिनु न।
अब हजुरहरू आउनुभयो, धेरै खुसी लाग्यो र यसै गरी सबैजनाले माया गरिदिनु होला। टोड्के हिल रिसोर्ट प्राइभेट लिमिटेडमा आइदिएर चाहिँ तपाईँहरूले अब यहाँको अर्ग्यानिक रूपको खानाहरू खाएर र यहाँको स्वच्छ हावापानीमा बसिदिनु होला भन्नु।